हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel and new video। साथीहरू, अब के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? अनि म पनि ठिकै छु साथीहरू, सन्चै छु। अनि अहिले चाहिँ हामी स्कुलमा छौँ साथीहरू। यसो नास्ता खाने बेला भएको छ। सो मैले आजको भिडियो राखौँ न त भनेर भिडियो गर्दैछु साथीहरू। अनि आज चाहिँ के कार्यक्रम थियो भन्दा चाहिँ HPV भन्ने खोप हैन 2081 अभियान थियो। सो खोपको लागि एपोबाट आउनुभएको थियो सरहरू म्यामहरू। अनि त्यो थोरै भिडियो गरेको छु साथीहरू, इन्डसम्म हेर्नुहोला।
टेबल पनि झिक्नु पर्छ
अहिले हामी त्यहीँ जाने हो।
टेबल।
उद्घाटन सत्र गरौँ है। HPV खोप अभियान 2081 को हाम्रो चाहिँ यो पाणिनी गाउँपालिकामा आजदेखि सुरु हुँदैछ। यो शुभारम्भ कार्यक्रममा हाम्रो चाहिँ पाणिनी 5 को वडा अध्यक्ष तथा हाम्रो अभिभावक मैले ज्यूलाई चाहिँ अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो जनज्योति आदिका प्रसरलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अब यो जनज्योति आदिका सम्पूर्ण चाहिँ सरहरूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी यो सुरुवातको दिन यो महत्त्वपूर्ण कार्य अब त्यसै गरी चाहिँ माघको 22 देखि फागुनको 6 गतेसम्म सक्ने यो चाहिँ राष्ट्रव्यापी अभियान हो। र हाम्रो चाहिँ यो पाणिनी गाउँपालिकामा यो 29 गतेसम्म परीक्षा रहेछ। त्यसले गर्दा परीक्षामा केही दिक्कत हुन्छ कि भन्ने अर्थले 29बाट सुरु गर्ने गरी पहिले 22बाट सुरु गर्ने हाम्रो प्रशासनलाई फोन गरेर चाहिँ जानकारी गराएको थियौँ। त्यसैले अब आज यो शुभारम्भ गर्ने दिन, त्यो भएर हाम्रा चाहिँ अभिभावक आदरणीय चाहिँ अध्यक्ष इन्द्रमणि घिमिरेज्यूलाई पनि मैले अनुरोध गरेँ। उहाँले पनि आफ्नो व्यस्त समयलाई निकालेर चाहिँ हामीमा चाहिँ आउनुभएको छ। यो
के भएर समुद्रलाई
मैले यो कार्यक्रमलाई धेरै लामो नगरी यो शुभारम्भ कार्यक्रममा आफ्नो संक्षिप्त चाहिँ दुई शब्द बोलिदिनु
धन्यवाद। मैदान स्वास्थ्य चौकीका इन्चार्ज जगदीश घिमिरेज्यूलाई र यस कार्यक्रममा उपस्थित यस जनज्योति विद्यालयका प्रधानाध्यापक नन्द सर र यो विद्यालयका सबै शिक्षक मित्रहरू र हाम्रो यो अभियान सफल बनाउन आउनुभएका हाम्रो स्वास्थ्यका रमाजी, केशवजी र अनिल प्रधान लगायत अब यो सेवामा सुई लगाउनको निम्ति भएका प्यारा बहिनीहरू र ससाना विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म पाणिनी 5 वडा कार्यालयदेखि हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
मेरो खिचेको फोटो मात्रै खिचे हुन्छ। मेरो कता गयो?
र आज यो महत्त्वपूर्ण दिन हो र रेडियोबाट पनि अथवा अहिलेको सञ्चार माध्यम यहाँहरू सबैले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब यो राज्यले यो नयाँ कार्यक्रम ल्याएको कुरा यहाँहरू सबैलाई थाहा छ। अब यो कक्षा 6 देखि 10 सम्म र 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो गम्भीर प्रकृतिको रोगबाट मुक्त हुनको निम्ति यो लगाइने खोप भएको हुनाले अब यो खोपलाई हामीले भक्तपुरबाटै सुरु गरौँ। किन भन्दा अब कतिपय कुराहरू उताबाट सुरु हुने, अहिले यहाँबाट सुरु गर्दै राम्रो लास्टमा अन्तिममा हामी स्वास्थ्य छुटफुट भएकालाई हाम्रो स्वास्थ्य चौकीमा लगाउने गऱ्यौँ भने कोही पनि छुट्दैन र छुटाउन पनि हुन्न भन्ने हिसाबले अब पहिले मिटिङ बसेर अब म पनि अब यो संस्थाको स्वास्थ्यको पनि संयोजक हुने यो प्रचलन भएको हुनाले म त्यसको अध्यक्ष समेत भएको हुनाले बसेर पालिकामा पनि अन्तर्क्रियात्मक हिसाबले थुप्रै छलफलहरू भए। त्यसपछि वडा स्तरमा पनि थुप्रै छलफलहरू भइसके पछाडि अब यो नीति नियम बनाइएको छ र साना भाइ बहिनीहरूले बहिनीहरूले अब यो के हो कसो हो भन्ने हिसाबले।
सुरु हुँदैछ, भइरहेको छ र यसलाई सम्पन्न गर्नको निम्ति हाम्रा अब शिक्षक मित्रहरू, स्वास्थ्यकर्मीहरू, अब हामी सबै प्रतिनिधिहरू आफ्नो ठाउँबाट समाजका अगुवाहरू सबै लागेर यिनी कार्यक्रमहरू सफल बनाउनुपर्छ। त्यसै अनुरूप हामी यहाँ उपस्थित भएका छौँ र फेरि आगामी दिनमा कक्षा 6 देखि कक्षा 6 मा लगाउने, 6मा लगाइसकेपछि अहिले अब यो उमेर समूह भनेर यहाँ तोकिसकेको, अब कोही छुट्नु हुने भएन। त्यसपछि कक्षा 6मा अनिवार्य भएपछि अब त्यहाँबाट चाहिँ यो एउटा रुटिन जस्तो, एउटा नियम जस्तो बन्नेछ र आगामी दिनमा कक्षा 6ले लगाउँदै अब अगाडि बढ्दै जानेछ। त्यसरी यो अभियानमा हामीलाई धेरै अब यो बिमारबाट धेरै दिनमा यतिजना उतिजना मृत्यु भएको अथवा धेरै सङ्क्रमण भएर धेरै अवस्था समस्यामा परेका कुराहरू यहाँहरूले बुझिसकेका हुनाले म त्यतातिर भन्दा पनि अब यो लगाउन नितान्त आवश्यक र सबभन्दा राम्रो र भोलिको दिनलाई हामी सुरक्षित हुनको निम्ति यो लगाइने खोप भएको हुनाले अब यहाँहरूले निर्धक्कसित हाम्रा बहिनीहरूले सुई लगाउने र कोही छुट्नु भएकै छ अथवा यो विद्यालयमा नआएर बाहिर, अब त्यस्तो त धेरै छैन होला जस्तो हामीले अध्ययन सबैलाई फोन गरेर पनि सोध्यौँ, त्यही पनि कोही त्यस्तो छ भने पनि फेरि लास्टमा स्वास्थ्य चौकीमा पठाएर भए पनि अब यो अभियानमा यहाँहरूले सरिक बनाउने कुरामा हामी सबै जिम्मेवारी छौँ भन्ने कुराहरू सबैले महसुस गर्नुहोला। म यही कुराहरू राख्दै अब व्यस्त कार्यक्रमको बावजुद पनि अब कक्षा छोडेर शिक्षकहरू यहाँ आउनुभयो र यो कार्यक्रममा यहाँहरूले पनि अब आफ्नो संलग्नता देखाउनु भएकोमा म यहाँहरूलाई विशेष धन्यवाद दिँदै र स्वास्थ्यकर्मीहरू यो अप्ठ्यारो बाटो अब जोखिमपूर्ण हिसाबले पनि अभियान सफल बनाउन यहाँ उपस्थित हुनुभएको छ। म यहाँ सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरा छोटो भनाइहरू यही अन्त्य गर्नुभन्दा पहिले यो अभियान सफल हुनेछ र यो सफलताको शुभकामना सहित मेरा छोटा भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
धन्यवाद। अब उहाँले सबै कुरा भनिसक्नु भएको छ। यो कक्षा 6 देखि गर्ने अहिले अभियान हो। अर्को वर्षदेखि अहिले 5मा पढ्ने 6मा गएकालाई नियमित खोपको रूपमा चाहिँ हामीले सेवा दिनेछौँ। अब यो विद्यालयको सम्पूर्ण व्यवस्थापनको लागि मैले विद्यालय परिवारलाई चाहिँ पनि धन्यवाद दिन चाहन्छु। र हामीले यहाँले दिएको तथ्याङ्क 27 जनाको छ, 6 7 8। अब उहाँ यहाँ चाहिँ जुट्नु भएको छ। अब हामीले यसलाई चाहिँ फर्मली चाहिँ धेरै बेर नगरी हामी खोपै सुरु गर्न चाहिँ गइरहेका छौँ। कक्षा 6 देखि यही कोठामा लगाउँदैछौँ। 4जना, 2जना स्वयंसेवक। यो घाम हो कि होइन, भित्रै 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 खिच्नुपर्छ, बाहिर लगाउनु हुँदैन। ल भित्रै जानु पऱ्यो, एउटा चित्त फोटो खिचौँला। बाहिर यो घाम देखिन्छ, घाम देखिएपछि राम्रो हुने, यसलाई बाहिरतिर स्कुलकै कोठामा लगाएको राख्नु, अहिले त सहर जान सकियो होइन, ल सरले हेर्दै जानुहुन्छ।
ल आज हामी चाहिँ एचपिभी खोप लाउन गइरहेका छौँ साथीहरू। अनि ए भयो, ल ल, के छ तिमीहरूको एक्सपिरियन्स भन ल, नडराउने है सबैजना है।
यसो उता जाऊँ न खोप लाउने बेला भयो।
हुन्छ।
ल जाऊ। तारा लगाइस्, ए मायाले नि लगाइछ हौ, खिमाले नि लाऊ। अब धेरै छैन कि आठकाको होइन, सरिताको भयो, तिनको भयो, तिनको भयो, तिम्रो भए होइन। अब सातकाको पालो। ल साथीहरू, अहिले चाहिँ नास्ता खाने बेला भएको छ साथीहरू। हाम्रो चाहिँ आज नास्तामा भेज मोमो पाकेको छ है साथीहरू। ल देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो लागि भयो, यो चाहिँ मेरो सानैको लागि भयो, अनि यो चाहिँ एक्स्ट्रा यो घरबाट ल्याइदिएको अन्डु हो मेरो छोरोलाई। कस्तो छ छोरो? याम्मी भन न, याम्मी भन। यस। ल साथीहरू, हामी चाहिँ खान गइरहेका छौँ। तातो छ होला है।
भेज मोमो। ए मेरा, यिनले त टुरिसक्यो नि त। कति खाने हो र?
दुई।
अझै?
दुई, तिनवटा, फाइभ।
कति मिठो हुन्छ कि तिमीलाई मोमो? धेरै खानुहुन्न।
साथीहरू।
सोना भाइ।
सोनिया।
सोनिया दिदी।
ऊ आयुष भन्ने सोनिया। मम्मी, पिरो भयो, पानी खान्छ न। आज भेज मोमो र कहाँबाट ल्याउनु भएको?
दोकानको अङ्कलले।
कहाँबाट?
दोकानबाट।
दोकानको अङ्कलको कहाँ दोकान? कहाँ दोकान?
पारी। यता झ्यालले अलि साइड के। ल साथीहरू, त्यही हो, अब घन्टी लाग्यो, अब क्लास जानुपर्छ। अब बाँकी कुरा चाहिँ अर्को भिडियोमा भेटौँला साथीहरू। आजको लागि बाई बाई।